बोलिए भागवत भगवानको। आज राजा परीक्षितले गुरुदेव शुकदेव समक्ष प्रश्न गर्नुभयो, हे गुरुदेव, यो पूतनाको शरीर जब भगवानले पूतनालाई वध गर्नुभयो अक्रूर घाटको छेउमा विशाल शरीर पूतनाको, सबै ब्रजवासीहरू छक्क परे, यति विशाल आवाज आयो। गएर यसो हेरेको त पूतना नाम गरेकी राक्षसी, अब त्यत्तिकै बोकेर चितामा पुर्याउन सकिँदैन। कसो कसो गरेर विशाल चिता बनाएछन् पूतनाको शरीरलाई जलाउनको लागि। पूतनाको शरिरबाट बडा सुगन्ध आयो अरे भक्तजन। राजा परीक्षितले प्रश्न गर्नुभयो, सुगन्ध चाहिँ किन आयो? केही पूतनाको जन्म राम्रो कुलमा भएको थियो भन्दा होइन होइन, कुल पनि राम्रो थिएन। कस्तो कुल थियो? राक्षसी, राक्षस कुलमा जन्म भएको थियो। त्यसो भए सुगन्ध किन आयो? पूतनाको भोजन पवित्र थियो होला खानेकुरा भन्दा होइन होइन, पूतम पवित्रम बालकम घ्नाति, भर्खर जन्मेका बालकलाई मार्ने खाने काम गर्थे, खुन पिउने काम गर्थे दुष्ट पूतना, भोजन पनि पवित्र थिएन। त्यसो भए पूतनाको शरिरबाट सुगन्ध चाहिँ किन आयो त भन्दा कर्म पनि यसको राम्रो छैन, बालकलाई मार्ने काम गर्छ, खाना पनि यसको राम्रो छैन, कुल पनि यसको पवित्र छैन। त्यसो भए भगवान्लाई भेट्न आउँदाखेरि राम्रो भावना लिएर आयो होला नि त भन्दा होइन, मार्ने भावनाले आएकी छ, मार्छु भनेर आएकी छ। फेरि पनि पूतनालाई भगवान्ले त्यो दिव्य धाम किन दिनुभयो, त्यो सुगन्ध किन आयो भनेर भन्दा पूतनाले एउटै काम राम्रो गरी जेसुकै भए पनि श्रीकृष्ण भएको ठाउँमा आउँदा आमा बनेर आयो, आमा बनेर आई, माता बनेर आई। दुग्धपान गराउने काम अरूको हुँदैन, आमाको हुन्छ नि त। भलै उसले विष पिलाउनको लागि आएको हो, तर कम्तीमा आफूलाई आमा बनाएर आई। त्यसले गर्दा हजारौँ अवगुण भए पनि आमा भएर आएकी कारणले गर्दा जुन गति भगवान् श्रीकृष्णले देवकीलाई दिनुपर्थ्यो, आमालाई, यशोदालाई दिनुपर्थ्यो भविष्यमा, त्यही गति आज पूतनालाई प्रदान गर्नुभयो। त्यही भएर आमा बाबाको जो वात्सल्य प्रेमको अगाडि र भगवानको नामको अगाडि भक्तजन वात्सल्य शब्द जोडिन्छ। भक्तवत्सल भगवानको, यो भक्तवत्सल भनिन्छ नि, यो वात्सल्य शब्द या त आमा बाबाको प्रेमको अगाडि जोडिन्छ या त भगवानको नामको अगाडि जोडिन्छ। एउटै काम पूतनाले राम्रो गरी कम्तीमा आमा बनेर आई, भावना जेसुकै होस्, उसको कर्म जेसुकै होस्, दुग्धपान गराउने काम आमाको हो। त्यसले गर्दा राक्षसी भए पनि म यिनलाई माताको गति प्रदान गर्छु भनेर भगवानले मुक्ति गतिलाई, मोक्ष गतिलाई प्रदान गराउनु भयो। यो सुन्दर कथालाई शुकदेव स्वामीले राजा परीक्षितलाई भक्तजन श्रवण गराउँदै हुनुहुन्छ। भगवान अब बढ्दै जानुभयो। एक दिन मैया यशोदाले सुताको ठाउँमा कृष्णले करवट बदल्नु भएछ, कोल्टे फर्केर सुत्नु भएछ। आफ्ना छोराछोरी अलिकति हुर्के, पल्टिन थाल्यो भने आमालाई खुसी लाग्छ अरे। आमाहरू हो कि होइन? कथामा ध्यान छैन है आमाहरूको आज, हो कि होइन भनौँ त? कहिले ठुलो हुन्छ कहिले ठुलो हुन्छ भन्ने भइरहेको हुन्छ। सुताको ठाउँमा यसो अर्कोतिर पल्ट्यो, घुटुमुन घुटुमुन चल्न थाल्यो भने पनि ल है अब हुर्क्यो भन्ने भइहाल्छ। नत्र भने छोराछोरी हुर्काउन पनि त निकै कठिनै छ नि। तर त्यो आशा छ, बढ्दैछ, ठुलो हुँदैछ। बोलिए भागवत भगवानको। कदाचिदुत्थानिकको तुकाप्लभे जन्मर्क्ष योगे समवेतयोषितां। भगवानको जन्म नक्षत्र आयो। असलीमा जन्मदिन मनाउनु भनेको तिथिमा मनाउनु उपयुक्त हो, तर आजकल हामी अब गतेमा या तारिकमा मनाउँछौँ। तर विशेष गरेर तिथिलाई नै भेटाउनु भनेको छ। जन्म नक्षत्र भेटियो भने अझै राम्रो। भगवानको जन्म नक्षत्र आयो, मैया यशोदाले नन्द बाबाले केही न केही केही न केही ब्राह्मणलाई बोलाएर स्वस्ति वाचन गराउनुहुन्छ। सम्पूर्ण ब्रजवासी नारीहरू, आमा दिदीबहिनीहरू एक ठाउँमा उपस्थित हुन्छन्, केही न केही मङ्गल गान गाउँछन्। यहाँ अस्ति गाउँदै हुनुहुन्थ्यो नि बेलुका, होइन? दिदीबहिनीहरूले गाउँदै हुनुहुन्थ्यो। कुन गीत भनेको छेवर गीत, कहिले छेवर गीत होइन, कहिले अब त्यो शुभ होस्, हामीले गरेको कर्म शुभ होस् भनेर गाउनुहुन्छ नि हजुरहरूले मङ्गल गीतहरू, कहिले छठी मैयाको, कहिले पितृहरूको। बिहान गुरुजीले काली माताको आरती गाउँदै हुनुहुन्थ्यो। गुरुजी मङ्गल की खानी मङ्गल की मेवा सुनि मेरी मैया के के भन्ने बडा मिठो गाउनुहुन्छ। ठिक छ। मारवाडीहरूकोमा कहिलेकाहीँ हामी पूजा गर्न जान्छौँ, पहिले पितृको आरती, गुरुजी एकछिन पर्खिनु, पहिले पितृको पूजा गर्छौँ अनि मात्रै पूजा। हाम्रो जस्तो मात्रै होइन, आरती सहित पितृको बकाइदा। हेर्नुहोस् है त। त्यसले गर्दा भन्नुको तात्पर्य आजसम्म हामीले न कुनै भगवान्लाई देखेका छौँ, न रामलाई देख्यौँ, न कृष्णलाई देख्यौँ, न शिवलाई देख्यौँ, तर पितृलाई चाहिँ आफ्नै आँखाको अगाडिबाट देख्दा देख्दै बिदा गरेको हुन्छ। त्यही भएर भगवान् छन् छैनन् थाहा छैन, तर पितृको आशीर्वाद अनिवार्य चाहिन्छ। त्यही भएर त आमाहरू अलिकति पर सर्नुभयो भने पूजा लाउनु छ घरमा भने 5 दिनबाट भइहाल्छ, तर पितृ पूजाको लागि श्राद्धको लागि 7 दिनै चाहिन्छ। भनेपछि देवताभन्दा को ठुलो रहेछ? पितृ ठुलो। त्यही भएर यस्ता जुनसुकै ठुलो कर्म गराउनुभन्दा अगाडि नान्दीमुख श्राद्ध गरिन्छ, आविधेयक श्राद्ध गरिन्छ। आविधेयक श्राद्ध ठुलो लामो लहरो छ तपाईँको, धेरैजना परिवार छन्, कतै सुतक लाग्छ कि जुठो पर्छ कि भन्ने लाग्यो भने यज्ञ गर्नु पुराण लाउनुभन्दा 13 दिन अगाडि गराउँदा हुन्छ। अब अलि समय भएन 10 दिन अगाडि गराउँदा हुन्छ, शास्त्रले बोलेको कुरा। त्यति भएन 7 दिन अगाडि गराउनु, त्यति भएन 5 दिन अगाडि गर्नु। त 5 दिन अगाडि नै नान्दीमुख श्राद्ध गरेको छ भने त सामान्य कतै जुठो सुतक भयो भने पनि त्यो कार्य रोकिँदैन। किन भन्दा यो पुराण लाउनको लागि यति धेरै खर्च गरेको छ, कार्ड छपाइसकेको छ, गुरुजनलाई बोलाइसकेको छ, लाखौँ रुपियाँ खर्च भइसकेको छ, अब बिचमा रोकियो भने खल्लो हुन्छ, सुतक पऱ्यो भने, जुठो पऱ्यो भने। त्यसले गर्दा पहिले पितृलाई सम्झिहाल्नु है भनेको कारण थियो। त्यसले गर्दा देवकर्मभन्दा ठुलो पितृकर्म हो। देवता भावमिच्छन्ति शब्दमिच्छन्ति पितृभिः। देवताले भावले पनि पवित्र हुन्छन् देवता, तर पितृको लागि शब्द शुद्ध चाहियो, वस्त्र शुद्ध चाहियो, सिधा सबभन्दा शुद्ध चाहियो। जुन घरमा श्राद्ध छ, श्राद्धको दिन पितृ कसरी त्यो घरमा आउँछन् भनेर भन्दा असलीमा श्राद्ध गर्ने गुरुलाई बोलाउने निम्तो कहिले गर्ने भन्दाखेरि वराह पुराणमा छ, पद्म महापुराणमा पनि यसको कथा छ, स्कन्द महापुराणमा कथा आउँछ, विष्णु पुराणमा पनि छ। श्राद्धका जुन चाहिँ विधि विधानहरूमा श्राद्ध गर्नुभन्दा अघिल्लो दिन बेलुका गुरुलाई बोलाउनु, त्यो पनि कसरी बोलाउने भन्दा गुरुजीलाई फोन गर्ने कि बा भेट्न जाने के छ, अथवा अहिले त फोन गर्ने जमाना छ, बेलुका फोन गर्नु अरे भोलि श्राद्ध छ, तपाईँ एक छाकी बसिसक्नुभयो, एक भक्त बसिसक्नुभयो, निम्तो हेर्नु है कसरी गर्नु भनेको छ भन्दा अब भोलि श्राद्ध छ भने आज बेलुका गुरुलाई फोन गर्नु, गुरुजी फोन गर्दा के भन्ने, के छ खबर, कस्तो हुनुहुन्छ, भोजन भयो भन्नु, बेलुकाको भोजन भयो भन्दा गुरुजीले भएको छैन भन्नुभयो भने ए म केही समय पछाडि फोन गर्छु है भनेर फोन राख्नु। भोजन गरेको छैन भने नबोलाउनु। तर फोन गर्दा गुरुजीले अँ अहिलेको प्रसाद भइसक्यो भन्नुभयो भने आजको प्रसाद तपाईँले आफ्नो घरमा गर्नुभयो, भोलिको प्रसाद मेरो घरमा है, पितृप्रसाद श्राद्धमा आउनु है, यसरी निम्तो गर्ने शास्त्रमा बताएको छ। अनि अब आजको छाक गुरुले आफ्नो घरमा खानुभयो, भोलिको पितृप्रसाद खानको लागि गुरुजी आउनुहुन्छ भने अब गुरुजी घरको आँगनमा आइपुग्दाखेरि गुरुजीको शरिरबाट पितृ प्रविष्ट हुन्छन् भनेको छ, त्यो घरमा पितृ प्रविष्ट हुन्छ। त्यही भएर श्राद्धमा अन्नदानको ठुलो महत्त्व छ। सिधा जति दिनुहोस्, सिधामा के हुनुपर्छ?